आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। झन्डै 60 वर्ष पुरानो कर्मचारी सञ्चय कोष ऐनमा एउटा ठूलो परिवर्तन हुँदैछ र यो दशौं संशोधन विधेयकले कोषमा पैसा जम्मा गर्ने लाखौं सञ्चयकर्ताहरूलाई के कस्ता असर पार्छ, आउनुहोस् गहिराईमा गएर हेरौं।
आजको छलफलमा हामी केही मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ, जस्तै पहिलो त यो नयाँ ऐन किन चाहियो, त्यसपछि अब हाम्रो सञ्चय कोषको पैसा कहाँ कहाँ लगानी हुन्छ, अनि कर्मचारीहरूले के के नयाँ सुविधा पाउँछन्, को को नयाँ सदस्यहरू थपिँदैछन् र अन्तमा यी सबै परिवर्तनले समग्रमा के फरक पार्छ त। आउनुहोस् एक एक गरेर बुझ्दै जाउँ।
यो विधेयकले कोष सञ्चालन गर्ने तरिकामा केही आधारभूत परिवर्तनहरू नै प्रस्ताव गरेको छ। तर सबैभन्दा पहिले मनमा आउने प्रश्न त यही हो, आखिर 60 वर्षपछि यो यति ठूलो परिवर्तन किन आवश्यक पर्यो?
यही प्रश्नको जवाफ खोज्न हाम्रो पहिलो खण्डमा प्रवेश गरौं। कुरा के हो भने विक्रम सम्वत 2019मा बनेको ऐनले आजको बदलिन्दो आर्थिक परिवेश र लक्ष्यहरूलाई समेट्न सकिरहेको थिएन। त्यसैले यसलाई आधुनिकीकरण गर्नु एकदमै जरुरी भइसकेको थियो।
खासमा यो परिवर्तनको पछाडि मुख्य दुईवटा कारण देखिन्छन्। एउटा त देशको राष्ट्रिय बजेटले नै कोषलाई नयाँ र बढी प्रतिफल दिने क्षेत्रमा लगानी गर्न निर्देशन दिएको छ। अर्कोतर्फ यतिका वर्षमा कोष सञ्चालन गर्दा देखिएका व्यावहारिक समस्या र पुराना भइसकेका कानूनी प्रावधानलाई समयअनुसार सुधार्नु पनि त पर्यो नि, हैन र?
ल, अब सबैभन्दा चाखलाग्दो र महत्त्वपूर्ण पक्षमा लागौं, लगानीका नयाँ क्षेत्रहरू। यो विधेयकले सञ्चयकर्ताको पैसा लगानी गर्ने ढोकाहरूलाई निकै फराकिलो बनाएको छ।
पहिले कस्तो थियो भने कोषको लगानी सरकारी ऋणपत्र र ब्याङ्कको मुद्दती निक्षेप जस्ता सुरक्षित तर कम प्रतिफल दिने ठाउँमा मात्र सीमित थियो। अब भने प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र राष्ट्रिय गौरवका ठूला ठूला आयोजनाहरूमा समेत लगानी गर्ने बाटो खुलेको छ। यसको मतलब अब सञ्चयकर्ताको रकमले बढी प्रतिफल कमाउने सम्भावना बढेको छ।
अब प्राइभेट इक्विटी भन्ने बित्तिकै कतिलाई के हो जस्तो लाग्न सक्छ, तर यसलाई सजिलोसँग बुझ्दा यो भनेको सेयर बजारमा नआइसकेका तर भविष्यमा राम्रो गर्न सक्ने निजी कम्पनीहरूमा गरिने लगानी हो।
भेन्चर क्यापिटल पनि यस्तै यस्तै हो, तर यसले अझ विशेष गरी नयाँ सोच र आइडियासहित सुरु भएका स्टार्टअप कम्पनीहरूमा लगानी गर्छ। मानौ कुनै नयाँ प्रविधि बनाइरहेको कम्पनीलाई सुरुवाती चरणमै लगानी गरेर हुर्काउनु जस्तै हो यो।
लगानीको कुरा त भयो, तर यसले सञ्चयकर्ताहरूलाई सिधै के फाइदा पुग्छ त? अब त्यही विषयमा केन्द्रित हौं।
ल हेर्नुस्, सबैभन्दा ठूलो र प्रत्यक्ष फाइदा यही हो। अब सञ्चयकर्ताले एउटा ऋण लिएपछि अर्को ऋण लिनका लागि 2 वर्षसम्म कुर्नुपर्ने जुन बाध्यता थियो, त्यो पूर्ण रूपमा हटेको छ। यो साँच्चै एउटा ठूलो राहत हो।
अब आफ्नै पैसाबाट सापटी लिने प्रक्रिया निकै सजिलो र लचिलो भएको छ। त्यो 2 वर्षे समयसीमा त हट्यो नै, त्यसमाथि पहिले घर सापटी जस्ता निश्चित काममा मात्र सीमित ऋण अब सापटी मात्र भनिएको छ। यसको मतलब अब जुनसुकै आवश्यक कामको लागि पनि सापटी लिन सकिने भयो।
यो संशोधनले नियम मात्रै बदलेको छैन, बरु कोषले सेवा दिनेहरूको दायरा पनि फराकिलो बनाएको छ। अब पहिलेभन्दा धेरै कर्मचारीहरू यसमा समेटिँदैछन्।
एउटा प्रमुख परिवर्तन के हो भने अब प्रदेश र स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई पनि औपचारिक रूपमै यो कोषमा समेटिएको छ। यसले कोषको सदस्यता आधारलाई निकै ठूलो बनाउँछ।
र अर्को एउटा निकै महत्त्वपूर्ण व्यवस्था पनि थपिएको छ। अब सञ्चय कोषले आफ्नो परम्परागत कामभन्दा माथि उठेर सरकारी र अन्य संस्थाहरूको पेन्सन र उपदान कोष पनि व्यवस्थापन गर्न सक्नेछ। यसले कोषलाई एउटा बृहत अवकाश कोषको रूपमा स्थापित गर्ने बाटो खोलेको छ।
त्यसो भए यति धेरै परिवर्तनको कुरा गरिसकेपछि यी सबैले आखिर सञ्चयकर्ता र सिङ्गो देशको अर्थतन्त्रमा के फरक पार्छ त? अपेक्षा के गरिएको छ भने कोषमा जम्मा भएको यो ठूलो रकमलाई जब नयाँ र उत्पादनशील क्षेत्रमा लगानी गरिन्छ, तब यसले अर्थतन्त्रमा एउटा सकारात्मक लहर सृजना गर्छ। यसबाट आर्थिक वृद्धि, रोजगारी सृजना र देशको पूर्वाधार विकासमा निकै ठूलो टेवा पुग्ने देखिन्छ।
यी परिवर्तनहरूलाई हेर्दा यो सबैका लागि फाइदाजनक हुने देखिन्छ। एकातिर व्यक्तिगत सञ्चयकर्ताले आफ्नो बचतमा राम्रो प्रतिफल पाउने सम्भावना छ भने अर्कोतिर राष्ट्रिय अर्थतन्त्रले नयाँ लगानीबाट गति लिनेछ।
कर्मचारी सञ्चय कोषको यो आधुनिकीकरणले पक्कै पनि नयाँ सम्भावनाहरूको ढोका खोलेको छ।
तर अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नबारे सोचौं। लगानी र सुविधामा गरिएको यो परिवर्तनले आउने दिनहरूमा लाखौं सञ्चयकर्ताको आर्थिक भविष्यलाई साँच्चै कति बलियो बनाउला? यो हेर्न भने बाँकी नै छ।